ए 5 मिनटको भिडियोमा त अटाएन क्या, 5 मिनटकोमा अटाएन। यहाँ हेर्नु न, अझ यहाँनिर कति थोक ल्याइदिनु भएको छ बुवाले। अहिले अब सक्दै फेरि हो नि त, हिँड्ने अलि हिँड्न सक्ने नै हुनुहुन्छ, तर यत्रो भारी बोकेर के आउनु भन्छु, बुढाबुढी हुनुभयो नि त अब त। हेर्नु न यहाँ कागती मलाई मिठो लाग्छ नि त यो कागती चाहिँ। यतिखेरको हाम्रो बारीमा उहाँ छ क्या माइतमा बोट, अनि कति थोक फलाउनुहुन्छ आमाले, कुचुर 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 रोप्नुहुन्छ सबै थोक। हेर्नु त यहाँ राम राम राम, हेर्नु न यहाँ आमा बुवाको माया भनेको कस्तो हुन्छ है, कहिले पाइँदैन। आमा बुवा हुँदा चाहिँ मरेका छन् कि बाँचेका छन् जस्तो गर्छन् क्या छोराहरू। आमा बुवा नहुनेलाई थाहा हुन्छ क्या आमा बुवाको त महत्त्व कति हुन्छ भनेर होइन। असल छोरीलाई त त्यति होइन कि छोरोलाई त सस्नेको माया लाग्दैन, आमा बाबुको त लाग्दैन। आमा बुवासँग नि चित्त दुखाउने भन्ने कुरा हुन्छ र। हेर्नु न यहाँ एक महिनालाई पुग्ने पठाउनु भएको छ, एक महिना। अनि हामी छोरी मान्छेको पनि माइत जाने भनेको चाहिँ नि आमा बुवा हुन्जेल मात्रै हो। आमा बुवा पछि त अरूका त वचन मात्रै हो, वचन मात्रै हो। आमा बुवा हुन्जेल माया गर्नुपर्छ, आमा बुवालाई माया गर, माया गर्नुपर्छ, सम्मान गर भन्ने कुरा हो र आफू जन्म दिने आमा। मलाई हेर्नु नि, म यो चाहिँ नातिलाई होला ढोका यो सबै आमाले अस्ति फलाउनु भएको थियो क्या। म जाँदा भनेको अस्ति नै औँसीमा गएको थिएँ नि त म, अनि भर्खर उम्रिँदै थिएँ भनेको फुल लाग्दै थियो। अनि अब म त नभ्याउँदा त म एक महिनामा दुई महिनामा एकचोटि गइरहन्छु क्या, आमा बुवा हुन्जेल त जानुपर्छ नि त। अनि मेरो बुढोले पनि माइत जान मलाई कहिले सोध्नु पनि पर्दैन, रोकठोक पनि गर्नुहुन्न क्या। घर जाँदा माइत जाँदा अह आफ्ना बुवा आमालाई भेट्न जान सोधिराख्नु पर्दैन भन्नुहुन्छ नि त। अब नानीहरूलाई स्कुल पठाउन ढिलो भयो, अहिले गएँ ल म।